मैले देखेको गर्छिना कर्णाली प्रदेश अन्तर्गत पर्ने जाजरकोट जिल्लाभित्र अटाएको एउटा जनजातिमय उज्यालोभन्दा केही पर देखिने बस्ती हो गर्छिना। म र गर्छिना त्यति अपरिचित जस्तो लागेन। म मात्र होइन, तपाईँ स्वास्थ्य, शिक्षा, यातायात, बत्ती, पानी जस्ता आधारभूत आवश्यकताबाट पर रहेका सबै सबैले गर्छिनामा आफूलाई भेट्नेछन्। यहाँ सुत्केरी बेताले थलिएर धामी झाँक्री गर्दै गर्दा आमा गुमाएका टुहुरा सन्तानको जीवन भेटिन्छ। यहाँ झाडापखालाको औषधि जङ्गलभरि खोज्दै गर्दा जीवनको अभावमा, जीवनजलको अभावमा मृत्यु रोज्नु परेका श्यामदाईसँगै 9 जनाको सत्यकथा भेटिन्छ। सानोमा आमा सुनाउँथिन्, बर्सातमा लेक जीवन ज्यादै कष्टकर हुन्थ्यो नि बाबु भनेर। माझ मात्र होइन, त्यो नबुझ्ने बेलामा पनि अलिक बढी नै चुलबुले र धेरै उत्सुकता राख्ने गर्थे। म खोतली खोतली सोध्ने गर्थे, के गाह्रो हुन्थ्यो आमा भनेर। आमा रिसाउँथिन्। उनलाई लाग्थ्यो पनि होला, न यसले बुझ्छ न केही सहायता नै दिन्छ, किन जान्नु परेको भनेर। झर्केर भए पनि आमाले एउटा कुरा भनेकी थिइन्, पिठोसँग जुका मिसिएका हुन्थे, त्यही मुसेर रोटी बनाएर खानु पर्थ्यो। मैले यो साँच्चीकै होला र कसरी खानुभयो होला भनेर सोच्दै त्यो दिन कटाएको थिएँ। बालापनको मस्तिष्क न हो, एक दिन सोचेँ, अर्को दिनबाट मिठो खानेकुरा, साथीसँगको खेलाइमा सबै सबै भुलिदिएँ। बच्चापनको बेला मात्र होइन, मैले आजसम्म पनि भुलेको रहेछु मेरी आमाको त्यो दुःख, त्यो पल। तर आज साँच्चै गर्छिनामा मेरी आमाको वास्तविक जीवन भेटेको छु। त्यो दिन आमाले जुका मिसिएको पिठोको रोटी बनाए भन्ने कुराको वास्तविकता आज भेटेको छु। अझ साँच्चीकै यथार्थ।